खबटाहरूमा माटै हालेर भात पकाई खेलेर अनि हामीले गरेको होइन र? कतै जाँदाखेरि ड्राइभर दाइले गाडी कुदाएको देख्दा गाडी कुदाउन सजिलो हुन्छ जस्तो लाग्यो। कसैले सोध्यो कसरी कुदाउने, अगाडि एउटा गोलो हुन्छ घुमाउने कुदिहाल्छ नि। हामीले भन्यौँ दाइ हामी पनि गाडी कुदाउँछौँ। ड्राइभर दाइले भन्नुभयो त फुच्चेले गाडी कुदाउँछस् र? दाइले नदिएर के भएर खाटामा बसेर नाङ्लो घुमाएर थाल घुमाएर गाडी हामीले कुदाएको होइन र? बुवा आमाका हातका पैसा देख्दाखेरि हामीले माग्यौँ दिनु भएन, नदिएर के भएर चक्लेटका खोल भेला गरेर हामीले पैसा बनाएर खेलेको होइन र? त्यसैले अरूकै कुरा सिकेर हामी अगाडि बढेका हौँ भने हाम्रै कुरा सिकेर हाम्रा सन्तानहरू पनि अगाडि बढ्छन्। त्यसैले हामी कुन बाटो हिँड्छौँ, हामीले के गर्छौँ, यो कुरालाई नै उनीहरूले पछ्याउँछन्। अघि मोबाइलको प्रसङ्ग कोट्याएको थिएँ। आज हाम्रा छोराछोरीहरू मोबाइलमा धेरै अभ्यस्त भएका छन्, कसैभन्दा पनि टेर्दैनन् मोबाइल नचला भन्दाखेरि। त्यसको एउटै कारण हो, हामी के भन्छौँ भने आफू चाहिँ मोबाइलमा झुन्डिरहन्छौँ अनि उसलाई भन्छौँ त फुच्चेले मोबाइल चलाउने हो नचला भनेर। मोबाइल चलाउनु छ भने ऊ नभएको बेला चलाउन एकछिन, चलाउनु छ भने उसलाई पनि चलाउन दिएर चलाउन एकछिन, यदि उसलाई पढाउनु छ भने कहिलेकाहीँ उसँग बसेर पनि पढाउन। हाम्रो कुनै कुरा पढ्नुपर्ने छैन, जाँच दिनुपर्ने छैन। अतिरिक्त किताब ल्याएर कहिले कथाका, कहिले उपन्यासका, कहिले कविताका अथवा आफूलाई जे कुरामा रुचि हुन्छ ती कुरालाई हामीले पढ्यौँ भने हामीले पढेको देखेर पनि उसले पढ्छ। अस्ति एउटा कसले लेखेको फेसबुकमा पढेको थिएँ, एकजना आमाले बच्चा लिएर गाडी चढ्नु भएछ अनि गाडीमा सिटमा बसिसकेपछि झोलाबाट किताब निकालेर आमाले पढ्न थाल्नु भएछ, तर आमाको किताब चाहिँ उल्टो रहेछ। कसैले भन्यो दिदी के गर्नुभएको, तपाईँको त किताब उल्टो छ त, अनि उल्टो पनि किताब पढ्नुहुन्छ? ती बच्चाकी आमाले भन्नुभएछ माफ गर्नुहोला, म अक्षर चिन्दिनँ, मलाई पढ्न आउँदैन, तर मैले पढेको देखेपछि मेरी छोरीले पनि पढ्ने प्रयास गर्छे, कम्तीमा मैले पढेको देखेर उसले पढी भने मलाई सबैभन्दा बढी खुसी त्यसमा लाग्छ, उसलाई पढाउनका लागि मैले किताब निकालेको हो। त्यसकारणले उसका अगाडि हामीले पढ्यौँ भने उसले पनि पढ्छ, उसका अगाडि हामीले जे गर्यौँ उसले त्यही गर्छ। यो कुरालाई पनि प्राथमिकता दिँदै अगाडि बढ्नुपर्नेछ। खानपानको कुरा आज निकै मेजर इस्यु रहिरहेको छ। धेरै ठाउँ भन्छु, fast food and slow digestion, junk फुडले गर्दा हाम्रा बालबच्चाहरूको स्वास्थ्यलाई बिगारिरहेको छ। मेरी हजुरआमाले 7 वर्षको हुँदा गोठालो जाँदा सुन्नुभएको गीत अक्षर चिन्नुहुन्न, आज 80 वर्षको उमेरमा पनि जस्ताको तस्तै भन्नुहुन्छ। तर आज हाम्रा लालाबालाहरू 4 दिन अगाडि पढाएको कुरालाई 4 दिन पछाडि एक्जाममा लेख्नु पर्दाखेरि सकिरहेका छैनन्, मानसिक रूपमा करप्टेड हुँदै गइरहेका छन्, विस्मृति हुँदै गएको छ, बिर्सँदै गएका छन्। यसका लागि जङ्क फुड अथवा केमिकल युक्त कुराहरूले पनि निकै असर पारेको छ। कहिलेकाहीँ हामी आफ्ना घरमा अल्मलिनका लागि अथवा टेलिभिजन हेर्नका लागि उसलाई छिटोमा चाउचाउ खाजा बनाइदिन्छौँ, बिस्कुट खा भन्छौँ, अथवा यस्ता कुराहरूले गर्दा उसको त्यसमा स्वाद बस्छ र त्यसलाई छोड्दैन। चाउचाउ जस्ता कुराहरूमा अजिना मोटा हुन्छ, जसले मान्छेको स्वास्थ्यलाई असर पारिरहेको हुन्छ। कतिपय कुराहरूमा केमिकलहरू हुन्छन्, स्लो पोइजनका तरिकाले तिनीहरूले असर पारिरहेको हुन्छ। त्यसैले यस्ता कुराहरूबाट सकेसम्म वर्जित गरौँ। क्यान्टिनमा पनि के कस्तो छ तपाईँहरूले आएर अवलोकन गर्नुहोला। क्यान्टिनले रेडिमेड खानेकुरा खुवाउँछ भने यस्तो नखुवाइदिनु भन्नुहोला। यही पाकेको कुरालाई नै हामीले प्राथमिकतामा दिनुपर्छ। आज हाम्रा बच्चाहरू घरमा उसिनेको आलु खाजा खाउँ भन्यो भने मान्नेवाला छैन, तर बाटामा एउटा आलुमा अलि धेरै हावा हालेर 60-70 रुपियाँका नाम तिरेर लेजका नाममा खाइरहेको छ। आमाले भुटिदिएको मकै मन पराउँदैन, तर फिल्म हेर्न जाँदाखेरि पपकर्न नभइकन ऊ हलमा छिर्ने भइरहेको छैन। यस्ता खालका कुरामा उसको ध्यान गइरहेको छ। त्यसैले हामीले पनि घरमै बनाएर खाजा पठाउने गऱ्यौँ अथवा यहाँ पाकेको खाजा खा भन्ने गऱ्यौँ। कहीँ जाँदा पनि, घुम्न जाँदा पनि यी कुरालाई प्राथमिकता दियौँ भने उनले पनि यही कुरा सिक्नेछ। कम्तीमा कहिलेकाहीँ हामीले पनि बच्चा बिगारिरहेका छौँ। ले तेरो लुगा म धोइदिन्छु, तेरो सिरक म मिलाइदिन्छु। तपाईँहरूका बच्चा साना छन् भने सानालाई त ठिक छ, अलि ठुला छन् भने 10-12 वर्ष भइसकेपछि बाबु ब्ल्याङ्केट यसरी पट्याउने हो, तन्दा यसरी तन्काउने हो, कुचो लिएर आफैले सँगै यसरी बढार्ने हो। काम गरेर कोही पनि मान्छे सानो हुँदैन, भोलि गर्छ गर्दैन अलगै कुरा, तर काम चाहिँ उसले जान्नै पर्छ। सबै काम उसलाई सिकाउनु पर्छ ताकि ऊ आफूमा निर्भर रहन सकोस्, आफ्ना खुट्टामा उभिन सकोस्, आफ्ना पखेटामा उड्न सकोस्। हाम्रो चाहना पनि त्यही नै हो। चराहरू रुखका हाँगामा गुड बनाएर बस्छन्, कहिलेकाहीँ हावाहुरीले रुखका हाँगालाई भाँचिदिँदा पनि चराहरू आत्तिँदैनन्। कारण एउटै हो, तिनीहरू रुखका हाँगामा भन्दा पनि आफ्ना पखेटामा विश्वास गर्छन्। त्यसैले पखेटामा विश्वास गर्न सक्ने, तपाईँ नहुँदा पनि आज छोराछोरी भोकै पर्यो होला भनेर तपाईँले चिन्ता नलिनु पर्ने खालका बच्चा बनाउनका लागि हामीले आफूले पनि काममा अभ्यस्त गराउनै पर्छ। ऊ के चाहन्छ त्यही कुरा गरौँ। अस्ति नवलपरासीको एउटा कार्यक्रममा गएको थिएँ, अनि त्यहाँबाट फर्किँदै गर्दाखेरि ड्राइभर दाइले भन्नुभयो, हाम्रो कार्यक्रममा सरिक हुनुभएछ, अनि उहाँले भन्नुभयो सर मेरी छोरी ब्याचलर पढ्छे, ऊ सङ्गीतमा रुचि राख्छ, मलाई एउटा हार्मोनियम किन्ने भनेर हैरान पारिसके, मैले किनिदिन सकेको छैन। पढ भन्छु, ऊ पढ्दै पढ्दिनँ। मैले उहाँलाई भने एउटा सस्तो हार्मोनियम तपाईँ किनिदिनु होला, अनि तपाईँ के भन्नु होला भने तैँले भनेको कुरा म पुरा गरिदिन्छु, मैले भनेको एउटा कुरा तैँले पुरा गर्नुपर्छ, त्यो भनेको पढाइलाई तैँले यतिको पार्नुपर्छ। त फुर्सद भएको बेला दिनको आधा घन्टा एक घन्टा हार्मोनियम बजा, फरक पर्दैन, म त ड्राइभर हुँ, कहिले कहाँ कहिले कहाँ पुगेको हुन्छु, तर म आएको बेला तैँले राम्रो ढङ्गले मलाई हार्मोनियम बजाएर सुनाउनु पर्छ। ड्राइभर दाइले भन्नुभयो ल म तपाईँको कुरालाई मान्छु। त्यसको केही समय पछाडि फोन गर्नुभयो र उहाँले भन्नुभयो सर मैले जुन दिनदेखि हार्मोनियम किन्ने र उसले दैनिक आधा घन्टा हार्मोनियम बजाउन थाली, त्यस पछाडि उसले पढ्न पनि थाली। त्यही हार्मोनियम मात्रै बजाउनेमा लगाइयो भने उसले नपढ्ने, तर बच्चाका केही कुराहरू छन् र उसका इच्छाका कुराहरू छन् भने त्यसलाई हामीले पुरा पनि गरिदिउँ न। कोही बजाउनेमा राम्रो होला, कोही नाच्नेमा राम्रो होला, कोही खेल्नेमा राम्रो होला, कोही लेख्नेमा राम्रो होला, कोही बोल्नेमा राम्रो होला। सबै गुण सबै मान्छेसँग हुँदैन, उसँग जे गुण छ त्यो कुरालाई चाहिँ हामीले प्रोत्साहन गर्न सक्नुपर्छ। कहिलेकाहीँ बच्चाले आमा आमा हेर्नु न मैले फुटबलमा जितेर मेडल ल्याएँ भन्छ, हामी त्यसलाई गाली गर्दै भन्छौँ फुटबलमा जितेर हुन्छ, पढाइमा चाहिँ जहिले पनि आलु हुन्छ, फुटबलले तँलाई खान दिन्छ। उसको त्यही दिनदेखि इच्छा आकाङ्क्षा निमोठिन्छ र उसको न फुटबलप्रति न पढाइप्रति रुचि हुन्छ। प्रकृतिले हरेक मान्छेलाई केही न केही क्षमता दिएर आएको छ, त्यो कुरालाई चाहिँ पहिचान गर्न सक्नुपर्छ। सबैभन्दा पहिलो कुरा त हामी सानै छँदादेखि नै हाम्रो बुवा आमाले हामीलाई आशीर्वाद दिँदा भन्नुहुन्छ, बाबु डाक्टर बनिस्, बाबु इन्जिनियर बनिस्, बाबु पाइलट बनिस्, अथवा नानी यस्तो बनिस्। म त भन्ने गर्छु सबैभन्दा पहिले मानिस बनिस्, असल मानिस बनिस्, गरी खानका लागि केही गाह्रो पर्दैन, गुमनाम नबनिस्, परिचय देखिने खालको बनिस्। प्रायः विद्यार्थीलाई भन्छु, स्कुलले सीसीटिभीमा हेर्ने विद्यार्थी मात्रै होइन, छुट्टी भएर घर गइसकेपछि प्रिन्सिपलले वाल टिभीमा हेर्न सक्ने विद्यार्थी बनिस्, त्यो बाटोमा हिँडिस्। सधैँभरि कार्यक्रममा बसेर अरूका कुरामा ताली बजाउने मात्रै होइन, भोलि आफूले गरेको क्रियाकलापमा देशले ताली बजाउन सक्ने व्यक्ति बनिस्। त्योभन्दा ठुलो जित अरबौँ कमाएर पनि हुनेवाला छैन। मलाई पनि मेरो बुवा आमाले साइन्स पढाउन चाहनुहुन्थ्यो, यद्यपि म साइन्समा रुचि भएको मान्छे थिइनँ। प्रायः एसई, अहिलेको एसई, त्यति बेलाको एसएलसी सकेपछि साइन्स पढ्नुपर्छ, डाक्टर बन्नुपर्छ भन्ने नै थियो। मेरो घर झापा, साइन्स पढ्नका लागि धरान हात्तीसार आउनु पर्थ्यो, डेरा गरी बस्नु पर्थ्यो। बुवा आमाको चाहना थियो जा पढ, डाक्टर बनिस् भने गरी खान सक्छस्। मैले भने म डाक्टर बन्नका लागि जन्मेकै होइन। बुवा आमाले फेरि भन्नुभयो सिएमए पढ, गाउँघरको एउटा सटरमा सिटामोल बेचेर पनि तैँले गरी खान सक्छस्। मैले त्यसमा पनि रुचि राखिनँ। इन्जिनियर बन्छस् कि त्यसमा पनि रुचि राखिनँ। व्यापारी अथवा बिजनेस गर्छस् कि म्यानेजमेन्ट पढ्छस् कि त्यसमा पनि रुचि राखिनँ। पछाडि भेटनरी पढाइदिनु भयो, भेटनरीमा मैले फर्स्ट गरेँ। सँगैका साथीहरू अरू इक्विपमेन्ट किनेर काम गर्न थाले। मैले भने म पशुको उपचार गर्नलाई जन्मिएको मान्छे होइन, म मान्छेको विचारको उपचार गर्नका लागि जन्मिएको मान्छे हुँ, म यो पढ्दै पढ्दिनँ। त्यस पछाडि काठमाडौँ आएँ, एकाडेमिक क्वालिफिकेसन हासिल गरेँ। यहाँ डे वानदेखि नै मैले पढाएको छु। मेरो बुवाआमा धेरै समयसम्म मसँग सन्तुष्ट हुनु भएन, तर म आफ्नो इच्छा शक्तिसँग कहिल्यै पनि कामिनँ, डराइनँ र पछि हटिनँ। काठमाडौँमा केही चुनौतीहरू पनि थिए। म कलेज गइनँ भनेदेखि पास गर्नलाई गाह्रो हुने, कलेज गएँ भनेदेखि जागिर खानलाई गाह्रो हुने, दुइटै सकिनँ र घर फर्केँ भने आइस होइन तोरी लाउरे भनेर फेरि त्यहाँनिर जिस्क्याइनु पर्ने। त्यसैले मसँगका चुनौतीहरूलाई मैले पार गर्दै गर्दै अगाडि बढेँ र आज ढुक्कका साथ बुवा आमालाई भन्छु, म यदि डाक्टर बनेको भए अहिले मैले बोल्दै गरेको बेला 9:30 9:45 बजेतिर कुनै प्राइभेट हस्पिटलको एउटा अँध्यारो अपरेसन थिएटरभित्र सेतो कोट लगाएर कुनै बिरामीको घाउ चिर्दै हुन्थे। धन्नले डाक्टर बनिन। त्यस कारणले गर्दा देशका विभिन्न ठाउँ र विदेशका विभिन्न ठाउँहरूमा गएर उज्याला हलहरूमा बसेर कैयौँ मानिसहरूको विचारसँग अपरेसन गर्न पाएको छु, किनकि म एउटा स्पिकर, एउटा टिचर बनेको छु। मलाई डाक्टर हुनु परेको थिएन। इन्जिनियर बनेको भए म कसैका भत्किएका घरको स्केच बनाउँदै हुन्थ्यो होला। इन्जिनियर नबनेका कारणले गर्दा यो देशका लाखौँ विद्यार्थीहरूको स्केच बनाउने ठाउँमा पुग्न पाएको छु। धन्नले म इन्जिनियर बनिनँ, किनकि आफूले गरेको कुरामा रमाउन सकियो भनेदेखि सबैभन्दा ठुलो खुसी नै हामीले त्यहाँनिर पाउन सक्छौँ। त्यसैले बच्चालाई गन्तव्यमा होइन यात्रामा रमाउने पार्नुपर्छ। सगरमाथा आरोहीले गन्तव्यमा रमाउने हो भने चुचुरामा चढेपछि आधा घन्टा झन्डा फरफराउन्जेल मात्रै रमाउँछ, तर यात्रामा रमाउने त सुरुदेखि अन्तिमसम्म रमाउँछ। हरेक दिन पढ्दा, हरेक दिन काम गर्दा, हरेक दिन विद्यालय आउँदा, घरमा बस्दा, बुवा आमासँग बोल्दा उसलाई हामीले रमाउने किसिमको वातावरण बनाइदिन सक्नुपर्छ। आज विद्यार्थीलाई हामीले तालिम दिइरहेका छौँ, तर उसलाई अनुभवी र सिकाइ गरिरहेका छैनौँ। घरमा कोही पाहुना आउनुहुन्छ, ऊ कहीँ पढ्दै गरेको हुन्छ, हामी बोलाउँछौँ, ए फलाना यहाँ आइज न भनेको, अलि अटेरी गर्छ, छिटो आइज भनेको, आँखा तर्छौँ, डराउँछ नि, पाहुना गइसकेपछि भौतिक कारबाही हुन्छ, उसलाई पनि थाहा छ, त्यसैले ऊ दौडिँदै आउँछ, तेरो अङ्कल आउनु भएको छ, नमस्कार गर, गर्नु पर्दैन, कस्तो सोमत नभए मान्छे छोराछोरी कति सहीले गर्छ, ऊ गरिदिन्छ।
गरिदिइसकेपछि हामी उसलाई बोल्ने मौका दिँदैनौँ। तेरो होमवर्क छैन, गइहाल पढ्नलाई, ठुला मान्छे बस्ने ठाउँमा बस्ने हो, ऊ गइदिन्छ, ऊ केवल नमस्कार गरिदिन्छ, आइदिन्छ, गइदिन्छ, तर भित्री हृदयदेखि गर्दैन। तर घरमा आएका पाहुनालाई ऊसँगै राखेर हामीले नमस्कार गर्यौँ भने उसले आफै सिकिहाल्छ। त्यसैले उसलाई जबरजस्ती कुनै काममा अभ्यस्त गराउनुभन्दा हामीले गरेर उसलाई सिकायौँ भने यो चाहिँ सबैभन्दा दीर्घकालीन हुन्छ। उसलाई तालिम होइन, उसलाई ज्ञान प्रदान गर्न सक्नुपर्छ हामीले, उसलाई व्यवहार गरेर हामीले देखाउन सक्नुपर्छ, काम गरेर उसलाई हामीले देखाउन सक्नुपर्छ, एक्सनबाट मात्रै उसले सिक्न सक्छ। यी कुरालाई पनि विचार गर्दै अगाडि बढ्नुपर्छ। विद्यार्थीको लागि पहिलो पाठशाला घर हो र दोस्रो घर विद्यालय हो। यो धेरै पहिलेदेखि चल्दै आएको कुरा हो र यहाँहरूलाई पनि ज्ञान भएकै कुरा हो। टिचरहरूले कुनै पनि विद्यार्थीलाई एकदम बुलन्द बनाउन सक्नुहुन्न। म आफै पनि टिचर हुँ, अहिले 17औं वर्षमा पढाइरहेको छु, तर म भन्ने गर्छु टिचरहरू भनेका इरेजर हुन् र विद्यार्थी भनेका पेन्सिल हुन्। पेन्सिलले कहिलेकाहीँ लेख्दै जाँदा गल्ती भयो भने इरेजरको काम केवल मेट्ने मात्रै हो। दुनियाँमा कहीँ पनि इरेजरले पेन्सिललाई लेख्न सिकाउँदैन, लेख्ने पेन्सिलले नै हो। लेख्दै जाँदा गल्ती भए मेट्ने हो, तर बारम्बार इरेजरको प्रयोग गर्यो भने या त कागज च्यातिन्छ र फेरि लेख्ने ठाउँ पाइँदैन, या त इरेजर सिद्धिन्छ र उसले लेखिएको गल्तीलाई मेट्ने चिज पाइँदैन। त्यसैले ठिक्क प्रयोग गर्दैखेरि उसले लेख्न जान्ने, उसले काम गर्न जान्ने र अगाडि बढ्न सक्ने बन्नुपर्छ। यसका लागि पनि हामीले अगाडि बढ्दै उनीहरूलाई सिकाउनु छ। जसरी बोल्छौँ, जसरी काम गर्छौँ, त्यही कुरालाई नै उसले सिक्छ। कतिपय अवस्थामा हामी अरूको आलोचना गरिरहेका हुन्छौँ, छोराछोरीलाई अगाडि राखेर त्यो पल्ला घरको छिमेकी कस्तो छ भने नि, त्यसलाई त मैले जानेको छु नि, भोलि पर्खोस् न, त्यसले मलाई हिजो यसो भनेको नि। जब हामीले अरूको नेगेटिभ कुरा हाम्रा बच्चाका अगाडि गर्छौँ, उसको मानसिकतामा पनि त्यही नेगेटिभ भाव भरिन्छ। म शिक्षकहरूसँग पनि आग्रह गर्छु, अभिभावकसँग पनि आग्रह गर्छु, तपाईँ हाम्रा बिचका केही नराम्रा कुराहरू छन् भने आपसमा कुरा गरौँ, तर बच्चालाई सँगै राखेर कुरा नगरौँ। घरमा हामी कहिलेकाहीँ भन्छौँ तेरो त्यो मिस होइन, त्यसले मैले भने नटेरे होइन, पख म भोलि गएर भनिदिन्छु। उसलाई के दम्म पलाउँछ भने मेरो आमाले भनेको छ त्यो मिस त यस्तो रहेछ नि त। उसको मानसिकतामा नेगेटिभ भाव भरिसकेपछि त्यो मिसले भनेको कुरा कुनै पनि हालतमा त्यसले पत्याउनेवाला छैन। याद गर्नुहोला, तपाईँको बारेमा मलाई कसैले पहिले नै यो मान्छे खत्तम हो भनेर चिनाइसकेको छ भनेदेखि तपाईँले भनेको बुद्धकै दर्शन भए पनि मलाई त्यसले छुनेवाला छैन। तर तपाईँ नराम्रो मान्छे भए पनि कसैले तपाईँको बारेमा राम्रो भनेर मलाई परिचय दिएको छ भने तपाईँले भनेका हरेक कुरालाई म पत्याउन सक्छु, टेर्न सक्छु। त्यसैले बच्चाका अगाडि कहिल्यै पनि नराम्रो कुरा नगरौँ। कलेजमा पनि धेरैचोटि कुराहरू आउँथे, अभिभावकहरू आएर फीका कुराहरू गर्नुहुन्थ्यो। म भन्ने गर्थेँ बच्चालाई सँगै राखेर म फीको कुरा गर्दिनँ, किनकि बच्चाले मैले फीको कुरा गरेको थाहा पायो भने भोलि मैले क्लासमा भनेको कुरालाई उसले नजरअन्दाज गर्नेछ, पत्याउनेवाला छैन। किनकि म त उसको एउटा टिचर हुँ नि त, उसले मलाई पत्याउनु पर्छ। त्यसका लागि उसलाई सुनाउन हुने र उसलाई सुनाउन नहुने कुरालाई पनि हामीले विचार गर्नुपर्छ। टिचरहरूसँग केही गुनासो छ आउनुहोस्, जहिले पनि विद्यालयमा आउन पाइन्छ। अभिभावकहरूसँग केही गुनासो छ तपाईँहरू आइदिएर त्यस कुरालाई समाधान गर्न सक्नुहुन्छ। तर बच्चाको अगाडि नकारात्मक कुरा चाहिँ हामीले कहिल्यै कसैको पनि गर्नु हुँदैन। राम्रा कुरा गर्यौँ भने मात्रै उसले राम्रो सिक्छ। अब कुरा आयो के काम गर्ने त, कस्तो काम गर्ने त, बच्चासँग क्षमता कहाँबाट हाल्ने त? एक दिन एकजना गुरुले आफ्ना शिष्यहरूको परीक्षा लिने हुनुभएछ। विद्यार्थीहरू कतै तीर्थाटनमा गएका थिए, फर्केर आउँदै थिए। गुरु चाहिँ बाहिर आँगनमा मसिनो गरी केही कुरा खोजिरहनु भएको थियो। एउटा विद्यार्थीले देख्यो र सोध्यो, गुरु के खोज्नु भएको? गुरुले भन्नुभयो, बाबु हो, मेरो सियो हराएको छ, म सियो खोजिरहेको छु। विद्यार्थीहरूले पनि सघाए, ढुङ्गा माटो पात पतिङ्गर सबै पल्टाएर खोजे, सियो कतै पनि भेटिएन। अनि एउटा अलि बाठो बनाउँदा विद्यार्थीले भन्यो, गुरु तपाईँले सियो आँगनमै त हराउनु भएको हो। गुरुले भन्नुभयो, होइन बाबु हो, मैले सियो त आश्रममा हराएको हुँ, घरभित्र हराएको हुँ। अर्को झन् बाठोले भन्यो, कस्तो उल्लु कुरा गर्नुभएको त, घरभित्र सियो हराएर आँगनमा खोज्ने, अनि आफू पनि दुःख पाउने, हामीलाई पनि दुःख दिने। गुरुले विनम्रतापूर्वक भन्नुभयो, बाबु हो, म तिमीहरूलाई यही कुरो बताउन चाहन्थेँ, बुझाउन चाहन्थेँ। जसरी घरभित्र हराएको सियो आँगनमा खोज्दा भेटिएन नि, त्यसै गरी दिलभित्र हराएको लक्ष्य र उद्देश्य बाहिरी बजारमा खोजेर भेट्न सकिँदैन। त्यसका लागि त आफूतिर फर्कन सक्नुपर्छ, आँखा चिम्लेर सम्झन सक्नुपर्छ। त्यसैले उनीहरूभित्र पनि कुनै उद्देश्य हराएको छ, त्यो उद्देश्यलाई उजागर गर्ने प्रयास हामीले गर्नुपर्छ। मान्छेको जिन्दगी छँदैखेरि केही काम गर्नलाई अगाडि बढ्नुपर्छ। मरिसकेपछि त केही पनि अर्थ छैन। एउटा पशुपक्षी पनि मरेपछि छालाले पेटी बन्छ, जुत्ता बन्छ, हड्डीले बिँड बन्छ, मल बन्छ। कसैले मासु खाएर जीविकोपार्जन गर्छ अथवा जीवन निर्वाह गर्छ, बेचेर पैसा कमाउँछ। एक दिन एउटा खसीले गाईलाई सोध्यो रे, ए गाई, मैले मान्छेको लागि मेरो टाउका, जिउ, आन्द्रा, भुँडी सबै कुरा दिएँ, तैँले त मान्छेलाई दुध मात्रै दिन्छस्, तर दुनियाँले किन तेरै पूजा गर्छन्, मेरो पूजा गर्दैन?
गाईले खसीतिर फर्केर भन्यो अरे, हो खसी, मलाई थाहा छ तैँले मान्छेका लागि सबै कुरा दिइस्, मैले त मान्छेलाई दिएको केवल दुध मात्रै हो, तर मान्छेले मेरै पूजा गर्छन्, तेरो पूजा गर्दैनन्। किनभने नि तैँले जति कुरा दिइस् मरेपछि मात्रै दिइस्, मैले जति दुध दिएँ जिउँदै छँदाखेरि दिएँ, जिउँदै छँदा दिनेको मात्रै अर्थ हुन सक्छ। त्यसैले उसलाई हामीले यही कुरा बुझाउनु छ, दुनियाँमा अरूले नदिएको र नगरेको कुनै काम तिमीले गर्नु छ, के हो थाहा छैन, त्यसका लागि अगाडि बढ। जुन दिन पत्ता लगाउँछौ त्यो दिन मात्रै जीवनको सार्थकता हुन्छ। हामीले एक छाक खानाका लागि, खानेकुरा किन्ने पैसा कमाउनका लागि मात्रै छोराछोरीलाई पढाउनलाई प्रेरित गरिरहनु हुँदैन, उसलाई साँच्चै सार्थक जीवन बनाउनका लागि प्रेरित गर्नुपर्छ, अनि मात्रै सफलता प्राप्त गर्न सक्छ। एक दिन जङ्गलमा एउटा स्यालले खरायोलाई खेद्दै रहेछ, निकै भोकाको कारणले गर्दा शिकार गरेर खानु पर्यो भनेर खेद्दै रहेछ। स्याल पछि पछि खरायो अघि अघि दौडिरहेको छ। कति बेरदेखि दौडियो तर स्यालले खरायोलाई भेट्न सकेन। अनि स्यालले खरायोलाई भन्यो, ए खरायो भाइ, एकछिन पख न, म तिमीलाई एउटा प्रश्न सोध्छु। पहिले त खरायोले पत्याएन, फेरि स्यालले आग्रह गर्यो, एकछिन उभ न, म तिमीलाई एउटा प्रश्न सोध्छु। खरायो रोकियो। स्यालले भन्यो, खरायो भाइ, तिमी फुच्चे छौ, साना छौ, खुट्टा पनि तिम्रा छोटा छन्, अघिदेखि म तिमीलाई मारेर शिकार गर्नलाई खेदिरहेको छु, तर मैले तिमीलाई भेट्न सकिरहेको छैन, तिमीले मलाई जितिरहेका छौ, सानो भए पनि म ठुलोलाई तिमीले कसरी जितिरहेका छौ? स्याललाई खरायोले भन्यो, स्याल दाइ, मलाई थाहा छ मभन्दा तिमी ठुला छौ, खुट्टा पनि लामा छन्, दौडिन पनि छिटो सक्छौ, तर खोइ किन म तिमीलाई जितिरहेको छु? त्यसको एउटै कारण के हो भने तिमी केवल एक छाकको लागि दौडिरहेका छौ, म आफ्नो सिङ्गो जीवनका लागि दौडिरहेको छु। एक छाकका लागि दौडिने र जीवनका लागि दौडिनेको दौडको गति फरक हुन्छ। त्यसैले उसको पढाइ पनि जिन्दगीको सार्थकता बनाउनका लागि हो। भोलि तैँले यति पढेर जागिर खान्छस्, पैसा कमाउँछस् र बाँच्छस्, यो मात्रै होइन, पढाइप्रति हामीले उसलाई आकर्षित गर्नुपर्ने तरिका र कारण पनि यिनीहरू नै हुन्। त्यसैले ऊ जे कुरामा रमाउँछ त्यो कुरामा छोडिदिनु होला र त्यसको अतिरिक्त तैँले यति समय चाहिँ पढ्नै पर्छ, तँसँग म पनि बसेर पढ्छु, त मसँग पनि यसरी काम गर, सबै कुराहरूमा उसलाई इन्भल्भ गराउँदै गराउँदै अगाडि बढ्यौँ भने मात्रै हामीले सफलता प्राप्त गर्न सक्छौँ। कोही जस्तो बन भनेर नभन्नु होला, फलानुले फर्स्ट गर्दा हुन्छ तैँले हुँदैन, फलानाले यसरी नाच्दा हुन्छ तैँले हुँदैन। अर्काको नक्कल गर्ने हामीले बनायौँ भने त्यो गुमनाम भएर जान्छ। ताकि अर्काको नक्कल गर्ने सुगा जसले गोपी कृष्ण काउ भन्छ सधैँभरि अर्काको पिञ्जरामा पालिन्छ। कसैको पनि नक्कल नगर्ने काग जसले काग काग भन्छ ऊ मात्रै आकाशमा उड्न पाउँछ। त्यसैले हाम्रा सन्तानहरू पनि स्वतन्त्र भएर चारैतिर उड्न पाउन्, सबैले देख्न पाउन्। हामीले चाहेको कुरा पनि यही नै हो। मलाई पनि बिजनेसतिर धेरै मोटिभ गर्नुभएको थियो, तर म जीवन निर्वाहका लागि जहिले पनि कमाउन सकिरहेको छु। त्योभन्दा बढी सम्पत्ति कसैले लिएर जानेवाला पनि छैन। मरिसकेपछि सबैजनाले ओढ्ने एउटै वस्त्र हो कात्रो, ब्रान्डेड कात्रो पनि पाइँदैन, सुपर मार्केटहरूमा विदेशी कात्रो पनि पाइँदैन, त्यहाँ सबैको स्तर एउटै हुन्छ। आज गर्वका साथ भन्छु, मसँगका कतिपय साथीहरूले सम्पत्ति कमाउनेतिर लागे, अग्ला अग्ला घरहरू बनाए, माथि बैठक कोठा बनाए, भित्ताभरिको ठुलो टेलिभिजन बनाए र छोराछोरीलाई सँगै राखेर भनिरहेका छन्, बाबु यी हुन् हाम्रा देशका प्रधानमन्त्री, यी हुन् हाम्रा राष्ट्रपति, यी हुन् फलाना, यी हुन् फलाना भनेर टेलिभिजनमा चिनाइरहेका छन्। म त्यो अभियानमा लागिनँ, अर्को अभियानमा लागेँ र तिनले टेलिभिजनमा चिनाएका मान्छेलाई आफू सशरीर उपस्थित भएर सँगै चिया खाएर गफ गरेर फर्किरहेको छु। सम्पत्ति कुनलाई ठान्ने आफ्नो आफ्नो क्षेत्रको कुरा, आफ्नो आफ्नो दृष्टिकोणको कुरा हो। सबैतिर पुग्न सक्ने र छरिन सक्ने सन्तान हामीले बनाउन सक्यौँ भने, समाजले मानेको र अनुकरणीय सन्तान बनाउन सक्यौँ भने लाग्छ हामी सबैभन्दा सफल अभिभावक त्यति बेला बन्न सक्छौँ। होइन भने परीक्षामा पास मात्रै गराउने बनायो भने विद्यालय पनि सफल बन्न सक्दैन र अभिभावक पनि सफल बन्न सक्दैनन्। ताकि सन्तानले कति सम्पत्ति कमायो होइन, आफ्ना खुट्टामा उभिन सक्यो कि सकेन, यो कुरालाई चाहिँ हामीले मूल्याङ्कन गर्दै अगाडि बढ्न सक्नुपर्छ। त्यसैले अर्कोले केमा अगाडि बढ्यो यो होइन, प्रतिस्पर्धालाई गलत तरिकाले कहिल्यै पनि नबुझाउँ। त फर्स्ट हुनै पर्छ यो खालको प्रेसर नदिउँ। फर्स्ट कहिले सेकेन्ड होला, कहिले फर्स्ट होला, कुन कुरामा अगाडि होला, कुन कुरामा पछाडि होला। दाहिने र देब्रे खुट्टाहरू पालै पालो अघि पछि हुँदा मात्रै यात्रा हुन्छ, सधैँभरि दाहिने खुट्टो अगाडि हुँदैन। त्यसैले उसलाई फर्स्ट भइनस्, यो गरिनस् भनेर पनि गाली नगरौँ। लाइन लाग्दाखेरि एउटै हो अगाडि हुने, एउटै हो पछाडि हुने, सबैजना अगाडि हुन सक्दैनन्। त्यसैले उसँग के क्षमता छ यसलाई नै हामीले चिनेर अगाडि बढ्न सक्नुपर्छ। लवाइमा खुवाइमा विचार गरौँ। अघि पनि सरले भनिसक्नु भएको छ, जङ्क फुडहरूका कुरा, खानेकुराहरूका कुरा, टाइम टेबलका कुरा, रुल एन्ड रेगुलेसनका कुरा। अनुशासन भनेको चाहिँ ऊ भित्रबाट उद्भव हुने कुरा हो, बाहिर डर देखाएर हुँदैन। म एउटा टिचर भएर विद्यार्थीलाई थप्पड हानेर अनुशासित बनाएँ भने ऊ मेरो अगाडि मात्रै अनुशासित बन्छ, अन्यथा।
अनुशासित बन्दैन, तर अनुशासित बन्नुपर्छ भन्ने कुरा उसले भित्रैबाट जान्यो भने चाहिँ ऊ जसका अगाडि पनि अनुशासित बन्छ। बाटोमा पुलिस छ, पसल छ, पसल खुल्लै छ, मोबाइलहरू झुन्डिरहेका छन्, चलाउन मन लागेको छ, चोरौँ चोरौँ लागेको छ, तर पुलिसले पक्रिन्छ नि भनेर म डराएको छु भने म अनुशासित होइन, म डरपोक मात्रै हुँ। तर पुलिस छैन, मोबाइल छन्, पसले छैन, तर पनि मैले अर्काको चोर्नु हुँदैन भन्ने लाग्यो भने म त्यति बेला अनुशासित हुँ। त्यो काम मात्रै उसलाई गर्न दिउँ जुन काम बेलुका आएर उसले हामीलाई घरमा भन्न मिल्छ, आमा तपाईँले दिएको खाजाको पैसा मैले बाटोमा अनाथहरूलाई दिएँ, माग्नेलाई दिएँ भन्यो भने यो गर्वको कुरा हो। तर आमा तपाईँले खाजाको पैसा दिनुभएको थिएन, बाटोमा माग्दै गरेको एकजना दृष्टिविहीनको कचौराबाट पैसा झिकेँ भन्यो भने यो भन्न मिल्दैन र यो गर्न पनि मिल्दैन। त्यसैले ती खालका क्रियाकलाप उसलाई गर्न प्रेरित गरौँ जुन कुरा हामीलाई आएर घरमा उसले भन्न मिल्छ, हामीलाई सुनाउन मिल्छ। उसका दिनभरिका कुरा बेलुका हामी पनि सुनाउँ, हाम्रा जीवनका अनुभवका कुरा उसलाई पनि सुनाउँ, उसलाई लिएर कहिलेकाहीँ भ्याउँदा स्कुल आउँ, सकिन्छ सधैँ आउँ, के काम गर्छ मोनिटरिङ गरौँ। यो काठमाडौँ राम्रा मान्छे पनि उत्पादन गर्छ, यो काठमाडौँ नराम्रा मान्छे पनि उत्पादन गर्छ। बाहिरबाट आएका थर्ड डिभिजनमा पास गरेका विद्यार्थीहरूलाई पनि पढाएको छु, तिनीहरू एकदमै ब्रिलियन्ट भएर देश हाँक्ने खालका पनि बनेका छन् र यहीँनिर डिस्टिङसन ल्याएका विद्यार्थीहरू दुर्व्यसनमा लागेर बाआमालाई बोलाएर फिर्ता पनि पठाउनु परेको छ। बच्चाका लागि विद्यालय जति कन्सियस छ त्योभन्दा बढी हामी अभिभावकले कन्सियस हुनुपर्छ। याद गरिदिनु होला, एउटा विद्यार्थी बिग्रियो भने भोलि विद्यालयले त निकालेर पठाइदिन्छ, टन्टै साफ हुन्छ, तर एउटा सन्तान बिग्रियो भने तपाईँको पुस्तौँ पुस्तासम्म त्यसले दुःख दिइरहन्छ। त्यसैले विद्यालयले गरेन भन्ने होइन, हामीले कति गरिरहेका छौँ हेरौँ। आज विद्यार्थीहरू फुटबल भएका छन्, विद्यालयले भन्ने तपाईँहरूले केही गर्नुभएकै छैन, अभिभावकले भन्ने हामीले गर्न सक्ने भए किन विद्यालयमा हाल्नु पर्थ्यो, तपाईँहरूले केही गर्नुभएकै छैन। यो नगरौँ, एकातिरबाट अर्कातिर हान्ने गर्दाखेरि उनीहरूले सफलता प्राप्त गर्न सकेका छैनन्। दुवैले प्रेम गर्न सक्ने सुन्दर विद्यार्थी निर्माणमा हाम्रो अभियान होस्। म यहाँलाई आग्रह गर्छु, जति सक्नुहुन्छ धेरै विद्यालयमा आउने प्रयास गर्नुहोला, सकेसम्म टिचरहरूलाई कचकच गर्ने प्रयास गर्नुहोला, आलोचना गर्नुहोला, तर निर्माणका लागि, संरचनाका लागि, आलोचनाका लागि मात्रै होइन। विद्यालयका राम्रा कुराहरू छन् अन्त भनिदिनु होला, नराम्रा कुराहरू छन् विद्यालयमा आएर भनिदिनु होला। म्यानेजमेन्ट चेन्ज पनि भएको छ अहिले, यो सबैभन्दा खुसीको कुरा पनि हो। सरकार परिवर्तन हुनु भने देश निर्माणकै लागि हो, त्यसले केही फरक पार्दैन, पढाउने टिचरले नै हो। म्यानेजमेन्टले भनेको विद्यालयलाई कसरी उत्कृष्ट बनाउन सक्ने यस दिशातर्फ अगाडि बढोस्। हामी चाहन्छौँ हाम्रा सन्तानहरू राम्रो विद्यालयमा पढुन्, दोस्रो चाहन्छौँ हाम्रा सन्तान पढेको विद्यालय राम्रो बनोस्, सधैँभरि त्यसको बारेमा गर्व गर्न सकियोस्। खुसीका लागि दुईटा कुरा, या त मन परेको मान्छेसँग विवाह गर्ने, या त विवाह गरेको मान्छेलाई मन पराउने, या त मन परेको ठाउँमा छोराछोरीलाई पढाउने, या त छोराछोरी पढाएको ठाउँलाई मन पराउने। कसरी हुन्छ यसलाई राम्रो बनाउँदै अगाडि बढ्ने, यसमा हामी सबै पक्षको भूमिका छ। सबैभन्दा बढी खुसी विद्यालयका यस्ता कार्यक्रममा जाँदाखेरि मलाई पनि लाग्छ, शनिबारको दिन नभनिकन पनि म यो देशका धेरै ठाउँहरू कुदिरहेको हुन्छु। हाम्रो अभियान भनेकै कसरी हुन्छ विद्यार्थीहरू हाँस्दै हाँस्दै विद्यालय जाउन्, रमाउँदै रमाउँदै पढुन् र बेलुका आएर बुवा आमालाई विद्यालयका खुसीका कुराहरू सुनाउन्, विद्यालय छुट्टी हुँदा दुःख मानुन् र विद्यालय लाग्दा खुसी हुँदै अगाडि बढुन्। यसले नै उनीहरूलाई सफलता दिलाउँछ। जब मान्छे कर्ममा रमाउँछ तब मात्रै उसले सफलता प्राप्त गर्न सक्छ। त्यसैले कर्ममा रमाउने हाम्रा सन्तानहरू बन्न सकुन्, ताकि अघि सुरुमा मैले भनेको थिएँ, हामी कतै जाँदा विवाह, व्रतबन्ध, पार्टी, भोजमा कसैले हामीलाई भेटेर भनोस्, सन्तानको प्रशंसा गरोस्। मलाई लाग्छ सन्तानको प्रशंसा भने हामी जन्मिएको भन्दा पनि बढी खुसी लाग्छ त्यो सन्तानलाई जन्म दिएकोमा। यी दिनहरू हाम्रा सुरुवात हुन्। यहाँहरू सबैलाई हार्दिक शुभकामना। विद्यालयमा यसरी आउने यहाँहरूका दिनहरू बढ्दै जाउन् र सफलताका लागि योगदान रहँदै जाओस्। हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यहाँहरूका छोराछोरीहरूको पनि भविष्यको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।